वाह केटा
कोही छ मसँग माया प्रेम लाउने?
तेरा बाजेको लाउँछस् माया प्रेम।
माया प्रेम भएर त सँगै खाएको सँगै सुतेको घैँटे।
के होला? हजुर हेर त यिनीहरूको चाला। हो है, देशका कर्णधारको यस्तो छ हालत।
जोडियाहरू, मेरो स्वर्ग गएको बाजेलाई गाली नगर्न।
तेरा बाजेले नातिले कति प्रगति गर्यो भनेर उहाँ माथिबाट लाइट बालेर हेर्नुपर्छ।
लु त हटेको झोलेर त।
तँ जान त, मैले कहाँ देखेको छु र?
जान त त।
तँ जा, म देखेको छु।
एउटा हड्डीको लागि दुईटा कुकुर लडे नलड्न जडियाहरू।
जान जा, घैँटे आफै जान्छ।
ए घैँटे चाहिँ
घैँटे भनेर ठुलो मान्छे भनेर तिमीहरू भन्छौ, अनि म जस्तो भए कोही काम गर्छ? ए नगर केटा, थपाको सुत, रात परिसक्यो।
के को सुत, आफूलाई यहाँ मच्छरले फ्ल्याङ्किस खाइरहेछ।
यसले क्या रो भन त, यसलाई क्या रो?
सुनेनस् त्यत्रो आवाज आएको?
के गर्नु नि, मच्छरको लागि असुर ग्यास छोडे नि।
यो नालीको हिलो जस्तो पनि बास्ना आइरहेछ, गन्ध आएछ हो। के हो केटा हो?
होइन, यो चमेलीको फुलको बास्ना जस्तो के आइरहेछ?
तेरो बाजे चमेलीको फुलको बास्ना आइरहेछ। अघिको गन्ध र अहिलेको गन्ध त फरक छ त, के रहेछ? जेसुकै होस्।
हल्का भयो।
होइन, यो मच्छरले पनि कति साह्रो टोक्या हो।
त्यस्ता मच्छर सच्छर यो खाएपछि यो मच्छर सच्छर डेङ्गु सेङ्गु सब चैट हुन्छ। डेङ्गु सेङ्गु चैट।
भाइ, के भयो तिमीलाई?
डाक्टर साहब, मलाई चक्कर आउने, टाउको दुख्ने भइरह, कतै डेङ्गु लाएर त होइन?
अरू सबै ठिकै छ भाइ। अब ब्लड चेक गरौँ, त्यसपछि के रिपोर्ट आउँछ हेरौँ है त।
हुन्छ, हस् डाक्टर साहब।
ल भाइ, अब ब्लड चेक गरौँ, यसको रिपोर्ट के आउँछ त्यसपछि हेरौँ है त।
डाक्टर साहब, के रहेछ त रिपोर्टमा?
डराउनु पर्ने त्यस्तो केही पनि रहेनछ, चिन्ता गर्नुपर्ने कुरा रहेन। यदि तपाईँलाई डेङ्गुको शङ्का लागेको छ भने त्यसको लक्षणहरू चाहिँ यस प्रकार छ। ज्वरो आउने, टाउको दुख्ने, आँखाको नानी दुख्ने अनि टाउको पछाडिको भाग दुख्ने, अनि तपाईँलाई शरीरमा बिबिराहरू आउने, जोर्नीहरू दुख्ने, यस किसिमका लक्षणहरू डेङ्गु भएका बिरामीहरूमा देखा पर्दछ।
डाक्टर साहब, यो रोगबाट बच्नको लागि अब के के उपायहरू अपनाउन सकिन्छ?
आफ्नो घर वा अफिसको वरिपरि लामखुट्टे बस्न सक्ने ठाउँहरूलाई नष्ट गर्ने र घर वरिपरि रहेका पानी जम्ने ठाउँहरू चाहिँ पुर्ने र घरमा भएको भाँडाहरूमा पानी राख्नुहुन्छ भने त्यो राम्रोसँग छोपेर राख्ने र गमलाहरूमा पानी जम्न सक्छ, त्यसमा पानी जम्न नदिने। कपडाहरू लगाउँदाखेरि हातखुट्टा पुरै ढाकिने गरी लगाउने, जसले गर्दाखेरि लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ। झुल वा लामखुट्टे भगाउने विषादीहरू प्रयोग गर्ने। गाडी र मोटरसाइकलका फालेका टायरहरू घर वरिपरि नराख्ने। अरू केही भएको छ र भाइ?
नै, त्यस्तो केही भएको छैन, चक्कर मात्र लागेको।
चक्कर लागेको त यस्तो अलिक बढी भएर होला नि भाइ। अब योभन्दा अलिक बढी भएको भए ठक्करै लाग्थ्यो होला।
डाक्टर साहब, अब खान्न, तपाईँको कसम।
वाह, कोही छ मलाई चेक गर्ने? ए, म त हस्पिटलमा पो आएछु है। मलाई फेरि हस्पिटल डक्टरलाई थाहा पायो भने त मारिहाल्छ।
ल डाक्टर साहब, म लाग्यो हुन्छ नि।
डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते। के भयो तिमीलाई?
कोही छ मलाई चेक गर्ने? ओ डाक्टर साहब, म तपाईँ चेकअप गराउनु पऱ्यो भनेर डाक्टर साहब।
अलिक लामो सास, अलिक लामो सास।
पैसा कति भयो डाक्टर साहब?
पैसा 200 भयो।
होइन डाक्टर साहब, म गएँ है।
अरू कोही छ?